कस्तो लाग्छ तपाईँलाई यो खालको यो अभियान सधैँ सधैँ चलिरहेको हुन्छ होइन? एक दिन मात्रै चल्दै हुन्थ्यो, सधैँ त सकिँदैन हौ भन्ने हुँदैन त्यस्तो।
हुँदैन। राजनीति उसमा चाहिँ तपाईँको असन्तुष्टि पार्टी हुन् है। यिनीहरू जति खाए पनि यिनीहरू कहिले अघाउँदैनन् है, अघाउँदैन, यिनीहरू सन्तोष पनि हुँदैन। मेरो अहिले पनि भने मैले एक दुई शब्द बोलियो झरमा
हजुर, बिहानैदेखि अहिलेसम्म कति काम गर्न सक्यौँ होला?
यहाँ
काम त गरियो होइन, तर भने जति काम गर्न सकियो कि सकिएन होला
भने जतिको त लगभग गरियो होला जस्तो लाग्छ आज चाहिँ अलिकति केही मात्रा।
है? मनमा हुन्छ नि एउटा यति गरियो आज निकै गरियो भन्ने लागेको छ कि छैन?
हजुर, आजको सङ्ख्याको अनुपातमा होइन काम चाहिँ अब ठिक ठिकै भएको भन्नु पऱ्यो है। अब सबैले मेलो पाउने छैन, मेलो पाउनेहरू तपाईँकोले चाहिँ भटाभट गरिरहेको छ, मेलो नपाउने नजान्नेले चाहिँ तपाईँको अलिक अल्मलिएर अथवा है त्यत्तिकै खाली उभिरहनु पर्ने अवस्था पनि हुन्छ एकछिन।
हजुर हजुर, हामी सबैभन्दा तल्लो छेउ, पुलको तल्लो छेउबाट सुरु गरेको है, यहाँ माथि 4 नम्बर वडामा आइपुग्न आँटिसक्यो है।
हजुर, 4 नम्बर वडा यहाँ त कति 15 पऱ्यो क्यारे।
यो 15 पारी 4 होइन, तर वडा कार्यालय चाहिँ 4 को वडा कार्यालय पुग्न आँटिसक्यो।
हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई यो खालको यो अभियान सधैँ सधैँ चलिरहेको हुन्छ होइन? एक दिन मात्रै चल्दै हुन्थ्यो, सधैँ त सकिँदैन हौ भन्ने हुँदैन त्यस्तो।
हुँदैन हुँदैन एकदम। हामी त अब के भन्नु कि अब एकदम हुँदैन। तपाईँको सधैँ दिनै अथवा दिनै पछि भ्याउनु फुर्सद मिलाउनु सके दिनै पछि हिँड्नु पाए हुन्थ्यो भन्ने जस्तो आफूलाई फिल हुन्छ।
अच्छा अझ त्यस्तो पो हुन्छ है,
हजुर, अझ दिनै पछि हिँड्नु पाए फुर्सद मिलेदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
दिनै पछि जान पाए हुन्थ्यो फुर्सद भए, त्यस्तो लाग्छ।
हजुर, भयो एकदम।
किन त्यस्तो लाग्छ? यहाँ तपाईँहरूलाई केही नाफा छ कि
नाफा हामीलाई अब नाफै भनौँ न, अब यो देशको निम्ति अथवा हाम्रो टोलको अथवा हाम्रो नगरको निम्ति काम गरेका छौँ है। यो नाफै हो, सबैको लागि नाफा, सबैको लागि नाफा,
भनेपछि तपाईँले जसरी दिनका दिन आएर चाहिँ श्रमदान गर्न पाए हुन्थ्यो भन्ने जुन भन्दै गर्दाखेरि सबैको लागि
सबैको लागि, सबै।
गरौँ गरिराखिएको छ, अझ गरौँ भन्ने लाग्छ, यो सबैको लागि हो।
हजुर, सबैको लागि सबैजना चाहिँ यसै गरी श्रम गर्नु पाए हुन्थ्यो र यसै गरी निरन्तर विकास भएदेखि हाम्रो नगर देश होइन राम्रो हुन्थ्यो, छिटै हाम्रो समृद्धिमा फड्को मार्थ्यो होला भन्ने।
अब यो श्रमदान अभियानले थुप्रै कामहरू भएका छन् है, उपलब्धिहरू धेरै छन्,
थुप्रो भयो, थुप्रो धेरै भयो, भइसक्यो।
तर देखेका छैनौँ, देखिनौ भन्छन् त।
बाँकी यो चाहिँ यो के भन्छ नि राजनीति उसमा चाहिँ तपाईँको असन्तुष्टि पार्टी हुन् है। यिनीहरू जति खाए पनि यिनीहरू कहिले अघाउँदैनन् है, अघाउँदैन, यिनीहरू सन्तोष पनि हुँदैन है। जति गर्छन् तपाईँको पदमा उठ्छन् होइन, चुनाव पर्दा पदमा जितेर जान्छन्, पदमा उठ्छन्, तपाईँको जति पनि आफ्नो स्वार्थीको लागि मात्रै हुन्छ, देश र जनताको लागि हुँदैन।
उसो भए त जनताले के फाइदा भयो त यसरी नै भन्ने अथवा उनीहरूले चाहिँ कामै नगर्ने भने त?
हामीलाई त एकदम घाटा छ नि, किन जनतालाई घाटा, देशलाई घाटा।
तर खास त गर्छु भनेर जान्नुहुन्छ नि उहाँहरू होइन?
उहाँहरू त हामीले त एउटा नानीलाई चाहिँ मिठाई दिएर चाहिँ होइन भुला जस्तो अथवा हामीलाई ढाँटे जस्तो त्यो पाराले हामीलाई ढाँटिरहनुहुन्छ। अबको युगमा चाहिँ 21औँ शताब्दीमा चाहिँ अब साह्रै त्यस्तो नबुझ्ने अबुझहरू छैनन् होला जस्तो लाग्छ मलाई।
त्यही त अब मेरो हर्क साम्पाङ आएपछि प्रत्येक हप्ता श्रमदान नभएको दिन छैन, छ त?
हजुर, छैन।
छैन नि होइन?
हजुर
शनिबार त भक्कै हुन्छ।
हजुर,
उहाँले कहिल्यै बिसाउनु भएन कि बिसाउनुहुन्छ उहाँले?
बिसाउनुहुन्न, उहाँले बिसाएको थाहा भएन,
थाहा भएन है। बिरामी भएको पनि थाहा छैन।
थाहा छैन, भोगाएको पनि थाहा छैन,
बिरामी भएर चाहिँ काठमाडौँ अथवा विदेशतिर उपचार गर्न जानुभयो अरे भन्ने त्यस्तो केही थाहा छैन।
कहाँ थाहा हुने।
बिरामी हुनुभयो भने विदेशतिर उपचार गर्न जानु होला हर्क साम्पाङ
उहाँ जानुहुन्छ जस्तो लाग्दैन, लाग्दैन।
है?
अब तपाईँको जुन ठुलो ठुलो राजनीतिक दलहरू चाहिँ अब है जति पनि अब देशको नगरको ढिकुटी उनीहरूको आफ्नै हातमा भएको हुनाले उनीहरू जहीँ पनि जानु सफल हुन्छन् क्या। त्यो पनि
तर मेयर साहबको पनि नगरमा त उसको ढुकुटी उसको हातमा छ नि त होइन? तर उहाँले पनि त फजुल खर्च गर्न सक्नु, विभिन्न क्षेत्रमा खर्च गरिदिन सक्नुहुन्थ्यो होला होइन, सुख साहेलमा।
उनीहरू उहाँ त्यो गर्नु चाहनुहुन्न नि। उहाँ त अब यही श्रमदानबाट अझ कुनै ठाउँमा त योजना परेको उसमा केही बनाउनु छ भनेदेखि होइन, त्यो खर्च गर्नु छ भनेदेखि श्रमबाटै होस्, श्रमबाटै गर्नुपर्छ भन्ने उहाँको चाहना।
भनेपछि जसरी अहिले मेयर साहब अगाडि बढी राख्नु भएको छ, आफ्नो व्यक्तिगतको लागि भन्दा पनि देश र जनताको लागि गरिराख्नु भएको छ।
हजुर, एकदम
पक्का हो?
पक्का,
विश्वास हुनुहुन्छ
एकदम विश्वास। विश्वास नभए क्या तपाईँको यो उहाँको व्यक्तिगत काम होइन नि त, होइन? उहाँले त अस्ति त्यो बेलाको भन्दै हुनुहुन्थ्यो, म यो राजनीतिमा अथवा यो नगरमा यस्तो के अरे मेयर नभएको भएदेखि म गाउँमा गएर चाहिँ एउटा मजाको के अरे फर्म खोल्थेँ, मजाले बस्थेँ खान्थेँ, मलाई के को आपत भन्नुहुन्थ्यो होइन। त्यस्तै उहाँले व्यक्तिगत उहाँले केही गर्नु चाहनुहुन्छ भनेदेखि उहाँले धेरै समय लाग्दैन उहाँले सम्पत्ति कमाउनुलाई पर्दैन।
है?
उहाँको मिहिनेत अनुसार होइन, उहाँको मिहिनेत अनुसार उहाँ धेरै गलेको पनि अब देखिँदैन पनि, गल्नुहुन्छ हुँदैन उहाँलाई नै थाहा हुन्छ है। तर उहाँले को मिहिनेत अनुसार चाहिँ के अरे सम्पत्ति कमाउनुलाई धेरै समय लाउनुहुन्न, व्यक्तिगत समय सम्पत्ति कमाउनु।
है। आज शनिबार हो, उहाँले बिसाउन पनि सक्नुहुन्थ्यो होइन, घुम्न जान सक्नुहुन्थ्यो, गाडी थिँदै थियो,
हजुर, सक्नुहुन्थ्यो, छँदै थियो
गर्मी छ, गाडीभित्रै सरर ठाउँ ठाउँमा घुम्न जान पनि सक्, तर त्यो चाहनु भएन कहिले उहाँले।
चाहनु। उहाँलाई चाहिँ तपाईँको एकदम जनताहरूलाई भन्दा उहाँलाई देश समृद्धि होस्, देश बचाउन सकौँ है, उहाँ त्यही
उहाँलाई त्यही छ है, चिन्ता छ, तपाईँहरूको चिन्ता छ उहाँले।
चिन्ता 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 छ, चिन्ता छ।
त्यही चिन्ता देखेर नै आज सायद तपाईँहरूले पनि उहाँलाई सघाइराख्नु भयो।
हजुर हो, एकदम।
यदि उहाँले त्यस्तो चिन्ता नलिने हो भने तपाईँहरूले पक्कै पनि उहाँलाई सघाउनु हुन्थेन होला।
किन आउनु, किन सर?
अगाडि पनि मेरो त कति आए
हजुर, देखेकै हौँ, गरेँ त्यस्तो मेरोहरू तपाईँको धेरै त होइन, दर्जन त नभनौँ है, जन्ने तपाईँको 46 सालदेखि होइन, तपाईँ जुन यो बौद्धलायदेखि कतिजना, एकजना दुईजना समथिङ 4, 5, 6 जना जति मेरो आए होइन, तर देख्नु पाइएन,
देखेको। पाँचजना मेयर खटाइसक्नुभयो, तर हर्क साम्पाङ जस्तो देख्नु भएन,
देखिएन, देखिएन। तपाईँको जति पनि मेयरहरू आउँछन् है, आफ्नो पोल्टो दह्रो बनाउने खालको मात्र
खालि स्वार्थमा आउँछन्।
स्वार्थमा कसरी त के अरे सम्पत्ति तुलाउने, बिल्डिङ बनाउने होइन, छोराछोरी कसरी के अरे पढाउनु, अनि बुढी के गरी खुसी पार्ने, त्यो खालको मात्र।
अन्तमा आम जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आम जनताहरूलाई अब सबैजना, सबै हाम्रो नगरवासीहरू है ले चाहिँ जस्तो हाम्रो मेयर साहबले चाहिँ जे चाहनु भएको छ त्यो अनुसार हामीले उहाँलाई हैँसीको साथ हामीले सबै निस्क्यौँ, जुटौँ भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् दर्शकवृन्द, यति बेला हामी शिवगङ्गा मार्गको सबैभन्दा माथिल्लो भागमा छौँ र अहिले भर्खरै हामीले जो चाहिँ नियमित रूपमा चाहिँ श्रमदानमा आउनुहुन्छ श्रमदाताको कुरा पनि राख्यौँ, कस्तो लाग्यो है। लगभग लगभग यहाँ अन्तिम चरणमा हामी छौँ भनेदेखि यो लगभग लगभग सकिएको अवस्था आइसकेको दर्शक महानुभाव। अब भने चाहिँ हामी केही छिन पछाडिमै घर फर्किनेछौँ। आजको भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा फेरि पुनः तपाईँहरूसँग जोडिनेछौँ। सबैको जय होस्, जय दराज। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी फेरि माथि सरिसकेका छौँ शिवगङ्गा टोलमा। यति बेला हामी ल साथीहरू यति बेला माथि फेरि त्यहाँ लगाउनु पर्ने भएको छ। हामी बगरकोटको पुलदेखि निकै माथि आइसकेका छौँ यो शिवगङ्गा मार्गमा टोलमा। यति बेला भने तल काम सबै फत्ते गरेर यति बेला हामी यहाँ माथि आइपुगेको हो भने मासतिर फेरि त्यहाँ सुरु भइसकेको छ भन्ने खालको कुरा छ। त्यो पनि तपाईँहरूलाई म देखाउने छु। ल साथीहरू, अब भने यहाँ सकिनै लागेको छ भन्ने कुरा जानकारी भएको छ। अब भने चाहिँ हामी श्रमदाताको माहौल फेरि यसरी माथि काठे पुल धरान 4 वडा नम्बर 4 को वडा कार्यालय पुग्न आँटेको छ भने धनबहादुर सर मामा 4 नम्बर वडातिरै जाने हो क्या हो? वडा कार्यालय पुग्न आँट्यो त। ल साथीहरू, यहाँबाट हामी अहिले भने चाहिँ देखिरहेका छौँ। छिनभरै नमस्ते, छिनभरमै सकिएको छ, सकियो है। ल आम्मामा, फेरि यहाँ माथि त श्रमदाता ओहिरिसक्नु भएको रहेछ त फेरि है। ओहो ल साथीहरू, मेयर हर्क साम्पाङले चलाउनु भएको श्रमदानको शक्ति कति छ भन्ने कुराको एउटा मूल्याङ्कन गर्ने बजारमा सहर केन्द्रित यो श्रमदानबाट पनि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। मेयर हर्क साम्पाङ बाहेक यति बेला वडाका वडाध्यक्षज्यू धनबहादुर राई बाहेक हामी कोही पनि यहाँ जनप्रतिनिधिहरू देखेका छैनौँ दर्शक महानुभाव। भने अब यहाँ थोरै मात्रै जाली छ भन्ने खालको कुरा छ। यहाँ केही मिनटमै यो जाली लगाइसकिनेवाला छ। श्रमदाताहरू यति बेला आउँदै हुनुहुन्छ। साथीहरू यति बेला यहाँ सुरु भइसकेको छ। ए हे ल, यहाँ रहेछ नि गजबको। ल तर पानी रहेछ है, पानीले अलिकति असहज होला कि। ल ल है, ल है, ल है, ल है। यति बेला तलबाट चाहिँ श्रमदाताहरू गर्दै आउँदै हुनुहुन्छ। ल यो चाहिँ विशेष गरेर शिवगङ्गा टोलबाट हो, यो बस्तीबाट हो यो।
बस। हजुर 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 सर,
ल गजब। ल श्रमदाताहरूको निमित्त चाहिँ नि यति बेला आज हाम्रो हरिदाई देखिनुहुन्न, कहाँ जानुभयो?
धेरै धेरै धन्यवाद। हरिदाई हुनुहुन्छ यतै, त्यहाँ लाउँदै हुनुहुन्छ होला।
ए हो, ए उहाँलाई भेट्नु पर्ने थियो।
हुनुहुन्छ। एकछिन चाहिँ कता कामले बाहिर हुनुहुन्छ, नभए हुनुहुन्छ।
हजुर अस्ति एउटा भिडियोमा निकै भाइरल भइरहेको छ होइन?
हजुर, अब साथीहरूले अब बनाउनुहुन्छ भिडियो,
त्यही त अब
कस्तो कस्तो बनाउनुहुन्छ।
उहाँको भिडियो निकै भाइरल पनि भइरहेको थियो। दर्शक मानव, यही शिवगङ्गा बस्तीकै हुनुहुन्छ उहाँ होइन?
हजुर।
हाम्रो चाहिँ हरि दाई, उहाँले एउटा मिडियामा भन्नुभएको थियो होइन, मेयर हर्क साम्पाङको काम कहाँ भयो त? भएको छैन, मैले देखेको छैन। बिलो रोप्न जाँदा चाहिँ हो उहाँसँगै गएको भन्ने जस्तो कुरा चाहिँ हामीले सुनेका थियौँ होइन। हो, यहाँकै हुनुहुन्छ। आज उहाँलाई मैले ठ्याक्कै देखिरहन पाएको अवस्था छैन, उहाँ कहीँ कतै हुनुहुन्छ होला। अहिले यहाँ सोध्दै गर्दाखेरि हुनुहुन्थ्यो भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्छ दर्शक महानुभाव। ल यति बेला तल्लो लेयरमा लगाउने काम, यति बेला जाली लगाउने काम, ढुङ्गा भर्ने काम सकिसकेको छ भने अब भने चाहिँ माथिल्लो लेयरमा यति बेला भर्ने काम भइरहेको छ। ल साथीहरू, यति बेला काम सकेर सबैजना यहाँबाट पनि फर्किराख्नु भयो।